सानोमा म यस्तो ठुल्ठुलो चाहिँ आमा बाबाहरू मधेसमा हुँदाखेरि ठुल्ठुलो चाहिँ ह्याप्पी बक्समा लुकाइदिन्थेँ आमालाई बाबालाई भन्दै।
यस्तोहरू त फ्याल्दिनँ म।
तर त्यो मैला ढङ्ग खानुपर्छ क्या, त्यो यो किरा चाहिँ कमिलाले खाइसक्यो। डल्ले खोर्सानी, यहाँपट्टि लसुन, टिमुर
नदेखाए
पैसा धेरै।
खाएको बुढो पिरो भए मिठो।
थाहा पाउँदैनन्, देखाए नाटक भन्छन्, बाँचुन्जेल कुरा काट्छन्।
हेलो, म चाहिँ आज कति दिनपछि चाहिँ अलट लाइनमा आएको छु। आउँदाखेरि यो सनफ्लावरमा जाने ठुलो धोका थियो, तर यहीँ पुऱ्याउँदैछु। सनफ्लावरै सनफ्लावर छ, हेर्नुहोस् त। यी सनफ्लावर सनफ्लावर जता घाम फर्किन्छ त्यतै फर्किन्छ भनेको हो रहेछ। घाम यता छ अनि यो सनफ्लावर पनि यतै फर्किएको छ।
यस्तो ढुङ्गा पनि आएर फलेछ यो।
कस्तो मजाले फलेको है, आमामामा लोहोरो जत्रो यस्तो यस्तो मजाले फलेको क्या। यस्तो फल्दाखेरि त मजा लाग्यो। अस्ति त यो बोट मरिसकेको थियो त, फेरि बौरिन्छ है पानी परेर होला, हरियो पो भएछ त। म त सबै सुक्यो होला भनेको थिएँ। भिडियो खिच्ने पनि कामै हो, बुढो खन्ने म भिडियो गर्ने। ऊ त एउटा हेर्नु न कत्रो लोहोरो धेर नखानु, यही लास्ट। सेतो रहेछ, सेतो पनि not bad, तर पनि रातो चाहिँ ठुलो फल्दो रहेछ, सेतो हुँदा चाहिँ। नेक्स्ट इयर चाहिँ सबै सेतै सेतो, ए सेतो होइन रातै रातो रोप्नु है बुढो। फर्सी छ त्यहाँ, यहाँ ऊ छ, त्यहाँ प्याज छ। यो उसिनेर अनि डल्ले खोर्सानीको उसो खानुपर्छ, मजाले यस्तो मिठो हुन्छ। हेर्नुहोस् त गाइस, यो चाहिँ एउटै बोटमा फलेको है यसरी। आम्मामामा, यस्तो लोधरले फलेपछि त अनि के गर्ने होला दाइ। यो सेतो चाहिँ त्यति नफल्दो रहेछ, रातो चाहिँ मरे फलेको देखेर। चिप्ले किरा मार्ने राम्रो तरिका तपाईँहरूलाई कसरी थाहा छ? यस्तो गर्ने होइन, अनि यसलाई यस्तो गर्ने, अनि यस्तो गरेर यता फ्याल्ने, यस्तो कलिलो मात्र खाने हो। त्यो छिप्पेको त
उफ, ऊ त्यो प्लास्टिकको झोला त ल्यायो।
कोक छ त्यो कोक थियो। पहाडमा गएर खेती गर्न सकिन्छ त यस्तो हुने मान्छे। ए साह्रो अमिलो छ। ऊ त नपत्याउँदैछ, ऊ त पो मिठो छ। सनफ्लावर फुलिरहेछ। यो त यस्तो छिपेको क्या, जिरे मरिच जस्तो। गर्मी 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 गर्मी। यो खाएको मिठो रहेछ गुलिया। बाहिरको त खल्लो हुन्छ नि त, अन्त गुलिया छ नास्पाती। यस्तो चिसो छ रेडबुल, अब खाएर सर भने म चाहिँ अब यसरी मुन्टा सुन्टा के भन्छ यसलाई लट्टे टिपिरहेको छु। कोक खान आउनु है। यो चाहिँ रेडबुलको बोकी हो। आमामामामा, यसको बास्नै कस्तो मिठो, दबाई दबाई जस्तो गनाउँछ तर मिठो लाग्छ, मिठो लाग्छ। लै लै। टमाटर त नुन खोर्सानी लाउनुपर्छ। अनि यहाँ अचार भइरहेछ। फर्सी फलेकै हो नि यो त नि। आमामामामा, फर्सी यत्रो यत्रो फल्छ, फुल पनि छ, सबै सुकिसक्यो। आलु हेर्न त कत्रो कत्रो। यो चाहिँ एउटा यहाँ मात्र खनेको यति आएको छ। यो खन्छु अझ तिनवटा चारवटा खन्यो भने यस्तो भारी बोकिसक्नु हुँदैन। कैसे त फर्सी हो कि के हो? फर्सी फलेकै हो नि यो त नि। आमामामामा, त्यो त कति हो, बारी नआएको त सिमी त कति फलोस् त बिचरा, टरङ्गै फलेछ। मेथी, प्याज अनि आलुको। यो चाहिँ कोहीमा भाउजूको हो, उहाँको कस्तो राम्रो छ क्या। सयपत्री फुल पनि छ, मैले चाहिँ रोपिनँ। यसपालि उहाँहरूले यो नासपातीको बोट रोप्नु भएको रहेछ। यस्तो पनि फल्छ। यो चाहिँ हाम्रो सानो, अनि यो चाहिँ मेरो बारीको होइन, तर पनि खिच्दैछु। अचम्मको वर्षै पछि एउटा यिनीहरूले चाहिँ कसको ठुलो फल्ने कसको राम्रो फल्ने भनेर प्राइज दिन्छ। यो वर्षको प्राइज स्योर यसले पाउँछ। अनि यो चाहिँ लिक भन्नेको बोट हो, तर मलाई लिक भन्ने खानेकुरा आउँदैन। यता त रमाइलो छ, सबभन्दा नरमाइलो चाहिँ मेरै हो, दामी रहेछ। आलु खेती, आलु त यस्तो पटपटी बालुवा जस्तै मिठो फस। डल्ले खोर्सानी, एकपट्टि लसुन, टिमुर, यति मिठो पिरो छ, कानको जाली फाट्यो। खाएको बुढो पिरो भए मिठो भयो।
पैसा धेरै कमाएपछि मान्छेमा घमण्ड आउँछ रे, त्यही भएर
खुदको बारीको हो यो।
मैले पैसा।
सक्यो झुन्डी सक्यो हेर, खाने मान्छे कोही नि छैन जानी भयो खेर।
नदेखाए थाहा पाउँदैनन्, देखाए नाटक भन्छन्, बाँचुन्जेल कुरा काट्छन्, मरेपछि कठै भन्छन्। हाम्रो समाज यस्तै छ।